अनि म चाहिँ बोलेको बोलेकै बोलेको बोलेकै। उनीहरूको उमेर वयसमा कति राम्रो थियो होला। बाफ्रे यार, भित्ता मात्रै देखिन्छ। त्यो अर्ग्यानिक छाता गाई। नमस्ते, welcome welcome back, फेरि पनि स्वागत छ हजुर सबैजनालाई। आज चाहिँ मम्मी छोरी गोठाला गर्दैछौँ। अनि धेरै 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 दिनपछि म चाहिँ गोठाला गर्न आएको। गोठाला होइन, खासमा चाहिँ म चाहिँ यहाँ सिमरा यो टिप्न आएको थिएँ सब्जी। अनि कति राम्रो राम्रो रहेछ क्या। अघि मैले अन गरेको क्यामेरा होइन, आम्मामामा मेरो त फुल भएछ क्या मेमोरी। अनि म चाहिँ बोलेको बोलेकै बोलेको बोलेकै कति लगभग 5 मिनट 10 मिनट जति, त्यतिकै 10 मिनट होइन 5 मिनट जति होला सायद, या 4-5 मिनट जति बोल्दै बोल्दै हिँड्दैछु बोल्दै हिँड्दैछु बोल्दै हिँड्दैछु भरे मेरो क्यामेरा यसो के पो फ्रन्टपट्टि यसरी गरेर हेरेको त छैन हौ अन भएकै। सो अहिले चाहिँ भिडियोहरू एडिट गरेर सेभ गरेर, सेभ पनि पो भइसकेको छैन त। त्यो जुन डाउनलोड गरेको थिएँ नि त्यो उता युट्युबमा डाउनलोड गरेको थिएँ होइन, त्यो डाउनलोड गरेको चाहिँ डिलिट गरेँ। अनि यस्तो ठाउँहरू छ कि पछाडि हेर्नु न। अनि त्यही भएर जसरी भए पनि अलिअलि अलिकति भए पनि क्लिप लिन्छु भनेर चाहिँ खुल्ला पारेको है। कतिसम्म थाम्छ अब थाहा छैन। अनि ममु चाहिँ पर गोठाला बाख्रा खेदाउँदै हुनुहुन्छ। यी यस्तो छ बाटो। अनि ऊ हाम्रो गाउँ पल्लो पारी, पल्लो पारीदेखि चाहिँ यता वल्लो पारी यस्तोमा चाहिँ हामी गोठाला गर्न आएको मम्मीसँग। अनि यो चिप्ल्यो भने सकियो। आइ हो, ऊ त्यस्तो ढुङ्गाहरू हेर्नु न, आम्मामा। के अरे झर्दैन हौ, जरावाला ढुङ्गा जस्तो छ। ऊ यस्तो यस्तो डरलाग्दो ढुङ्गा क्या। अनि यो ढुङ्गा यो हेर्दा चाहिँ गुफा हो कि जस्तो देखिन्छ, तर अनि त्यो बसेको जस्तो पनि देखिन्छ। तर यो पहिला पहिला पहिलादेखि सानोमा यस्तैमा गोठाला गर्दै हुर्केको, अहिले हेर्दाखेरि कस्तो डर लाग्दो क्या। झरेकै छैन यो ढुङ्गाहरू, सायद यत्तिकै होला कि भगवान्ले नै थामेर राखिदिएको होला। कस्तो डेन्जर छ। अनि यस्तोमा फेरि अम्लिसो बारी छ कि पुरै, तर यो सबै निकालिसकेको नि त। अनि अहिले खासै असर पर्दैन बाख्राहरू चराउँदा, त्यही भएर हामी चाहिँ आएको छौँ यतापट्टि वल्लो पारी। पल्लो पारी चाहिँ हाम्रो घर ऊ परदेखि आएको हामी। अनि यो पत्थर क्या डेन्जर छ यो पत्थर। एकछिन यहाँ खिच्दैछु क्या, क्यामेराम्यान कहिले पनि मर्दैन क्या।
क्या बोला तूने?
अहिले मैले उता अर्को बिर्सेको रहेछु, युट्युबहरू डिलिट गरेर खाली भयो नि अलिकति, अब कति थाम्छ अब। अनि थाहै भएन अहिले यो ढुङ्गा देखेपछि। ओह, मेरो मम्मी चाहिँ त्यहाँ हाम जाएङ्गा जस्तो पुरा हँसाउने। बाख्राको अगाडि चाहिँ जानुपर्ने हामी चाहिँ लाटीहरू जस्तो। अनि मलाई पर्खे, अनि पर्खिनुपर्छ, म आउँछ त बोल्ने।
अनि ढोका झऱ्यो भने थाम्नु परेन मैले।
अनि तपाईँले थाम्ने कि मैले? ओह्रालो झर्दैछ त अनि।
होस् न यता अब बिस्तारै आइज न, नसुने अब आउँछ हामी अगाडि गयो।
तर्सिँदै झर्दैछ बाख्राहरू चाहिँ।
आफू झऱ्यो भने पर्खेको पर्छ।
ओह, यस्तो ठाउँमा गोठाला गरी हिँड्नुपर्ने। ऐ ठेली झार्छ
बाख्राको घाँस काट्दा लडी झरेको होला।
हो, घाँसको रुखदेखि होस् क्या, बरु आफै के के भेलै खान्छ, बरु ढिलो चरोस्, ढिलै अघाओस्, आधी पेटै होस्, त्यो नपस्नु रुखतिर।
दसैँले अराउँछ
हो नि त है, दशैं लागेको बेला अराउँदैन रहेछ।
अराउँछ। Foot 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 भयो।
आऊ
यहाँबाट जाओस् न उता चढ्दै उपरबाट।
आउँदैछ चोनेर ऊ गोठाला गर्थे। यहाँ त बाँस थिएन पहिला, कहाँदेखि बाँस आयो यस्तो?
के को थिएन हौ
र यो पत्थरहरू देख्दा कस्तो डर लाग्दो यार। पत्थर त लडी झर्दैन कि। यस्तो छ यार यहाँदेखि बाख्राहरू उता। ल आइज ल, न न आइज म ल। अब त आउँछ उकालो ओह्रालै जाँदैछ त जस्तो। ओ घाँस फुलेछ, हेरौँ न यो पत्थरहरू पुरा। राम राम राम। यसको यो माथि डाँडामा फेरि बाटो छ क्या, बाटो चाहिँ त्यहाँ माथि छ, यतापट्टि चाहिँ यस्तो। यहाँदेखि अझै माथि माथि गयो भने चाहिँ अर्को गाउँ नै पुगिन्छ। म त डर लाग्दैछ।
कसरी गरिन्थ्यो हो पहिला। आमामा, दुईवटा झोला भिरेर फेरि हिँडेको छु म चाहिँ। एउटामा चाहिँ फोन, एउटामा चाहिँ सब्जी। ए, यता घुमी आउने रहेछ, घुम्दैछ। एउटा त यहीँ आएछ चन्द्रिके। ए, ऊ पनि घाँस खाँदै बस्दैछ। के भयो? आज त अनि मेरो लुगा त के हो, जसी लाटाको जति देखिँदैछ। झोला पनि फेरि दुई खालको, एउटा चाहिँ यो चाहिँ बोराको झोला, यो चाहिँ बुनेको उहिलेको झोला नम्बर 1। केही भन्न चाहनुहुन्छ?
के भन्नु र, तेरो बाउले छोडिराख्यो, त्यही सम्झिँदै हेर्दैछु क्या।
चन्द्रिका खोइ त अनि आधी ए कि आउँदैछ कि तलै छ? आधी त तलै छ त, उँधो उँधै छ।
सुख दियोस्, मरेर पुगोस् है।
मम्मी, आधी त उँधो, आधी फेरि पहाड पसिसक्यो कि दुईवटा मात्रै?
तल फेरि आयो। कस्तो कस्तो कर्म लिएर चाहिँ।
हामीभन्दा खतरा पहाड चढ्नु चाहिँ फेरि पशुहरू चार खुट्टाले मजाले चढ्दो रहेछ।
तेरो बाउ त्यसो भएदेखि त बाँचिन्छ जस्तो लाग्छ तेरो।
मलाई पनि हौ छिटै मरिगइन्छ जस्तो लाग्दैछ, त्यस्तो भइँदो रहेछ। के गर्छ हौ चन्द्रिका, के गर्छ होला हामी मरियो भने त नि? कसले माम दिने यसलाई? कसले माम दिने? कोसँग गोठाला जाने चन्द्रिका? पल्लो पारी पो पुगेछ, पर हिँड्दैछ टुप्ली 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 टुप्ली। अब यहीँबाट जानुपर्ने हामी यो मुनिदेखि। म त माथि पो निस्किनु पर्ने होला। ऊ त्यो पत्थर त अनि काटेको जतिकै छ त सेतो, आधी झरेको त होइन नि। हेरौँ न साथीहरू, सिस्नुको बोट सुकेर यस्तो भएको छ। अनि यिनीहरूको आयु हामीहरूभन्दा धेरै हुन्छ नि त हौ। यिनीहरू खिएर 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 यिनीहरू पनि त यस्तो भएको हो। नभए पहिला त बा के थाहा उनीहरूको उमेर वयसमा कति राम्रो थियो होला। तर यहाँ त्यति डेन्जर चाहिँ छैन रहेछ। तर धेरै पछि हिँडेर मुटु नै ढुकढुक हुँदैछ हौ मेरो त यस्तोहरू हेर्दाखेरि। पहिला त एउटा लहरा भेट्नु बित्तिकै पुरा जस्तै ठाउँमा पनि एउटा लहरा भेट्नु बित्तिकै हुइ हुइ जान्थेँ पो त अनि, त्यत्रो आँट थियो पहिला किङ भन्दै। अहिले त डर लाग्छ यार। आम्मो, हेरौँ त यो माथिको झरेर मार्छ जस्तो लाग्दैछ मलाई नै अहिले। फेरि बाख्राहरूलाई आनन्दै, डरै छैन उनीहरूलाई। ओह तल हेरौँ त साथीहरू, यस्तो ठाउँ छ, बाफ्रे कसरी थामिँदै होला है। लाग्यो यार, कुद्नु पर्यो अलिक छिटो, भत्ता भइएछ हौ। त्यही माथि दुईवटा झोला भिडेर हिँडेको हिँडेको। अरे यार, यस्तोमा ढुङ्गा यो खोपेर घर बनाइयो भने त हावा हुरी बतासले पनि लाँदैन होला हौ। अब कलाकारहरूले गर्छ होला नि। आमा यस्तो ठाउँ छ, जाँदैछ बाख्राहरू हुरु र अगाडि, मम्मी पछि पछि। आहो कोही तल। फेरि यतापट्टि हेरौँ, यी डाँडादेखि यहाँदेखि झऱ्यो भने अल्झिने ठाउँै छैन, सिधै खोलामा झरिन्छ। यो पल्लो चाहिँ हाम्रो गाउँ साथी हो, फेरि पनि भन्दैछु। अनि मेरो बोल्ने शैली चाहिँ आजकल यस्तो भएको रहेछ होइन, एडिट गर्दाखेरि आफै हाँसिरहेको हुन्छु क्या घरिघरि। आम्मामा पुरै ओभर पहाडी के, एकदम ठाडो ठाडो खालको। यार उता आउँदैछ, कहाँ हो कहाँ, भित्ता मात्रै देखिन्छ। कम्मर।
भन्न सक्यो प्रभु। मम्मी कहाँ छिर्नु यार, नसकिने यार। अरे बाफ्रे, अघि खिचेको ढुङ्गा त्यहाँ है, मरे मरे। कसरी आज क्यामेरा सेतो देखिरहेछ। बल्ल बल्ल पुग्यो डाँडा। अघि आइसकेर मस्त थकाइ मारिसक्नु भएछ। ल यहाँदेखि चाहिँ एकदम गाउँतिरै, यो चाहिँ अर्को गाउँ है। तर आमामा माथि त फाडी पनि सक्यो क्या, अम्रिसहरू चिल्लो देखिन्छ त। ओ माथि खोइ हाम्रो बाख्राहरू चाहिँ। उफ, ए बाटो त यहाँ रहेछ नि त उता जाने। मेरो त प्राणै हरणम भइसक्यो भनेर सोचेको थिएँ यार साथीहरू, यस्तो डर लाग्यो एकछिन त चिप्लेर झरेको भए त। होइन, को यहाँ आएर रक्सी खाने?
सिकारीहरू होला नि,
बोतल छ त नि।
सिकारीहरू कि त्यो
ल गाइस, यस्तो छ है हाम्रो ठाउँको जङ्गलहरू, जङ्गल खिच्ने बस्ने।
काम गर्ने।
ल साथीहरू, हामी चाहिँ एक राउन्ड हानेर आइसक्यौँ खोलामा। बाख्राहरू चाहिँ ऊ मासतिर गएछ, गइसक्यो माथि होइन। अनि हामी मम्मी छोरी चाहिँ यहाँ अल्झिँदै अल्झिँदै, यस्तो डेन्जर बाटो छ फेरि। खै त हौ क्यामेराले पनि टिप्दैन त। यहाँ है यो खुट्टा छिर्यो भने भाँचिन्छ यहाँदेखि। यो डोठे निङ्गुरेहरू चाहिँ अचार बनाएर खाउँ भनेको त
हुँदैन नानी अहिले हुँदैन,
अहिले नहुने रहेछ, नमिठो चिजहरू त फेरि हुने रहेछ।
अब भदौदेखि मात्रै
यहाँ पनि भिर भत्केको लौ।
आऊ यो सालको
अरे पोहोर ल पानी पो पर्दैछ त। उफ बाख्रा त ए ल सही भद्दा भइने रहेछ है जिउ, के बसेर हो कि पाङ्लाटको पत्ता पनि हुन्छ होला।
उयो मामे काटेर मामेले यसो उयो
लुगा लगाए फेरि त्यस्तै छ। अब यो चाहिँ अर्ग्यानिक छाता गाइस, कहाँ काटिदिउँ हौ। लु हौ, सुँगुरको लागि साह्रै राम्रो यो जङ्गली माने अर्ग्यानिक छाता। यो चाहिँ आफूलाई भन्दा पनि धेरै चाहिँ मोबाइललाई छोप्नु पर्नेछ, ओढाउनु पर्नेछ। बाख्राले नै चन्द्रिका हो। ओ माथि गएर त ठोनी मम्मीलाई पो हेर्दैछ। रुखकाहरू काट्नु, रुखहरू के त्यो काट्नुले होला के सबै भिर भत्किएको रहेछ नि। पोहोरसम्म कति राम्रो थियो। यता मेरो पछाडि देखिँदैछ कि होइन, भत्किएछ। रातो माटो चिप्लो बाटो भने जस्तो देखिरहेछ। बाख्राहरू पर पल्लो भित्ता। ल साथीहरू, अब चाहिँ घर जाने बेला भइसक्यो। उता बाख्राहरू मम्मी पनि जानुहुँदैछ। चनी चाहिँ कहाँ पुग्यो? ए ऊ तल झन् अगाडि पो त। ल आए आए, आधी चाहिँ फेरि यतै छ क्या, एक दुईवटा चाहिँ आउँछ भन्दै हुनुहुन्छ, आउँछ होला। अब म पनि हिँडेँ, मलाई चाहिँ बानी हराइसक्यो हिँड्नु, खुट्टा कस्तो हुँदैछ हौ, झर्छु कि जस्तो लाग्दैछ। यस्तरी पानी खाने पानीको पाइप यसरी लगेको छ। ऊ माथि छ यसको ट्याङ्की। उफ, अच्छा जाडो पनि ओभर जाडो हुन थाल्यो। नक्कली गल्दैन पनि यसलाई चाहिँ। अब फेरि तल मम्मी भएकोमा पुग्छ अब फेरि। अब यसरी गरेर भरे सानो मिठो सुत्दैन, ड्याममै यसो बोलाउँदा पनि नसुन्ने गरी। माछाहरू छैन उहिले त यसो पल्टाउँदा गङ्गटाहरू कुङ्लुङ कुङ्लुङ हिँडिरहेको हुन्थ्यो, ककडक ककडक। उहिलेको त्यो फोटो खिच्दाको पोज जस्तो। हाम्रो मम्मी घोत्रक्से जुत्ता लगाएर के डन्ने हो हाम्रो मम्मी त।
लु, यहाँ पनि भिर के साह्रो भत्किँदैछ है भिर। यहाँ त पिट्लुलो देखिँदैछ त, अनि के पनि छैन। अलेन्ची रहेछ, कमल देवालले नै होला। सबै भिर पाखाहरू भत्किगएको मात्रै देखिँदैछ होइन। अब त धेर बाँचिँदैन जस्तो लाग्यो है साथीहरू, धेर बाँच्ने समय नै छैन, बिजोग भएर मरिन्छ होला, डर पो लाग्नु थाल्यो आमुई।
ल त साथीहरू, आजको भिडियोमा चाहिँ यति नै भन्न चाहे। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला, साथै नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र आफ्नो ख्याल पनि राख्नुहोला भन्दै म जलजलाई पनि बिदा।
ल अब चाहिँ पोहोरतिर लाग्यो घरतिर साथीहरू, माथि घर पुगेपछि मात्रै अब चाहिँ क्यामेरा।